डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति नेपाल पार्टी र उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरमले राजनीतिक रङ्गमञ्चमा सरप्राइज दिने गरी एकता प्रक्रिया सुरु गरेका छन्। भित्रभित्रै अगाडि बढाइएको एकता वार्ताले सफलता पाउने नपाउने यसै हप्ता टुङ्गो लागिसक्ने जानकारी एकता वार्तामा सहभागी दुवै दलका नेताहरूले दिएका छन्। अघिल्लो वर्ष भएको स्थानीय निर्वाचन लगत्तै सुरु भएको एकता प्रयासले सफलता नपाएपछि दुवै दल झन्डै 1.5 वर्ष एकताको सम्बन्धमा निष्क्रिय जस्तै थिए। तर केही अघिदेखि फेरि एकताको प्रयास सुरु भएको र एकताका लागि पहिले भन्दा सकारात्मक स्थिति बन्दै गएको जानकारी स्रोतहरूले दिएका छन्। निकै सकारात्मक स्थिति बन्दै गएको छ, छिट्टै एकताको निर्णय हुन सक्छ स्रोतले भन्यो। तर विभिन्न शक्तिले खेलेर एकता प्रयास बिगारिदेलान् भनेर यसलाई गोप्य राखिएको छ। संघीय समाजवादी फोरमका वरिष्ठ नेता अशोक राईले पनि एकताका लागि वार्ता चलिरहेको कुराको पुष्टि गरे, तर एकता हुने नहुने अहिले भन्न नसकिने बताए। हामीले अहिले महाधिवेशनको तयारीमा छौँ, त्यसैले हाम्रो ध्यान एकता भन्दा महाधिवेशनमा केन्द्रित छ, राईले भने। तर एकता प्रयास चाहिँ जारी छ, सकारात्मक स्थिति नै बनिसकेको भने होइन। फोरमले आफ्नो दोस्रो महाधिवेशन वैशाखको 28, 29 र 30 मा गर्दैछ। त्यसअघि आगामी शनिबार 21 वैशाखमा उसले केन्द्रीय समितिहरूको बैठक बोलाएको छ। जानकारहरू के बताउँछन् भने नयाँ शक्तिसँगको एकता प्रक्रिया सकारात्मक ढङ्गले अघि बढे सोही बैठकले महाधिवेशन अघि नै एकता सम्बन्धी कुनै निर्णय गर्न सक्छ। नयाँ शक्तिका नेता डम्बर खतिवडाले पनि अघिल्लो वर्ष एकता हुन नसके पनि पछिल्लो समय फेरि एकताका लागि वार्ता प्रक्रियालाई अघि बढाइएको बताए। तर तपाईहरूको समाचार लेखिहाल्ने लेभल एकता वार्ता पुगिसकेको छैन, उनले भने। के हुन्छ अन्तिम टुङ्गो र ब्रेकिङ न्युजका लागि 20 वैशाख साँझसम्म कुर्नु पर्ला। अघिल्लो वर्ष भएको स्थानीय तह निर्वाचनमा खराब नतिजा आएसँगै दुवै दलले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आगामी पार्टी एकताको प्रयास गरेका थिए। तर सबै कुरा मिलेर पनि नेतृत्वका विषयमा कुरा नमिल्दा एकता हुन सकेको थिएन। डाक्टर यादव भट्टराई र यादव दुवैले पहिलो नम्बरको नेता बन्न खोज्दा समस्या आएको थियो। नेतृत्वका सम्बन्धमा कुन मोडालिटी कुरा भइरहेको छ भन्ने कुरा दलका नेताहरू बताउन चाहँदैनन्। सम्भवतः नेतृत्व सम्बन्धमा पहिले जे समस्या थियो त्यो अहिले पनि यथावत छ। स्थानीय तह निर्वाचनपछि फोरम र नयाँ शक्तिबीचको एकता प्रयासले सफलता नपाए पनि एमाले माओवादी केन्द्रबीच एकता प्रक्रियासँगै यी दुई दललाई पनि त्यसमा सामेल गर्ने प्रयास भएको थियो। तर पार्टीको नाम के राख्ने र टिकट बाँडफाँडमा कुरा नमिल्दा एकतामा यी दुई दल सामेल भएनन्। एमाले माओवादी केन्द्रबीच मात्र एकता हुन सक्यो। नयाँ शक्ति र फोरमबीच एकता भएमा प्रतिनिधि सभामा राष्ट्रिय जनता पार्टी राजपाले पाएको तेस्रो ठूलो दलको ताज खोसिनेछ र डाक्टर भट्टराई यादव नेतृत्वको नयाँ दलले त्यो ताज पहिरिनेछ। प्रतिनिधि सभामा 17 सिटसहित राजपा तेस्रो स्थानमा छ भने फोरम 16 सिटसहित चौथो ठूलो दलको रूपमा छ। तर प्रदेश 2 मा चाहिँ फोरम नै सबैभन्दा ठूलो दलको रूपमा स्थापित छ। नयाँ शक्तिसँग एकता भएमा प्रतिनिधि सभामा नयाँ दलको सांसद संख्या पनि 17 नै हुनेछ। तर निर्वाचनमा प्राप्त मत र प्रदेश सभाको सिट संख्याको आधारमा नयाँ दल तेस्रो ठूलो दलको रूपमा रहनेछ। प्रदेश 2 मा आफै सरकारको नेतृत्व गरेको फोरम संघीय सरकारमा चाहिँ अध्यक्ष यादवको नेतृत्वमा नेकपाको सरकारमा सामेल छ। तर डाक्टर भट्टराई नेतृत्वको नयाँ शक्ति भने सबैतिर विपक्षी बेन्चमा छ। सरकारमा भए पनि संविधान संशोधन सम्बन्धी सहमति कार्यान्वयन नभएकोमा अध्यक्ष यादव प्रधानमन्त्री ओलीसँग सन्तुष्ट छैनन्। चुलिँदो असन्तुष्टिसँगै फोरमले सरकार छाड्ने चर्चा पनि राजनीतिक वृत्तमा चलिरहेको छ। यस्तो बेला विपक्षी बेन्चमा रहेको डाक्टर भट्टराई नेतृत्वको नयाँ शक्तिसँग एकता प्रयासले सफलता पाएमा फोरमले सरकार छाड्ने र पार्टी एकताको घोषणा सँगसँगै हुन सक्ने देखिएको छ।